ठुलो अनुहार हेरौँ।
ठुलो अनुहार खिच न त्यहाँ।
काटेको रहेछ
चुडाको रहेछ।
त्यो चिनेको मान्छेले भोलि दिन्छ हामीलाई, यसले भनिदिन्छ भनेर।
यो बच्चाले।
ल सुरु गरौँ।
मेरो नाम चाहिँ तिलक कार्की, मेरो जन्मस्थान संखुवासभा मादी नगरपालिका वार्ड नम्बर 1, हाल स्थायी बसोबास तेह्रथुम जिल्ला म्याङ्गलोर नगरपालिका वार्ड नम्बर 7 दिर्खिम्ती हो। अब के भनेदेखि हाम्रो एकदम हाम्रो परिवारमा दुःखद भन्दा पनि एउटा देशैको दुःखद घटना हो। यो चाहिँ हाम्रो परिवारलाई भन्दा पनि एउटा देशलाई, एउटा नगरपालिकालाई, एउटा जिल्लालाई चुनौतीको विषय भएको छ। अब अहिले चाहिँ त्यहाँ अब विभिन्न अनुसन्धान सिआइबीहरू, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयबाट, माथि केन्द्रीय अनुसन्धान ब्युरोबाट, सङ्घीय प्रहरी कार्यालयबाट, प्रदेश सङ्घीय प्रहरी कार्यालयबाट जानुभएको छ, उहाँ अनुसन्धान गर्नुभएको छ। अब आज 3-4।
बेपत्ता कान्छा खरबारीमा झुटै भेटिएको अवस्थामा थियो र हजुरआमा चाहिँ ओछ्यानमै भएको अवस्था थियो त्यतिखेर। त्यति नै हो। अब यो घटना कसरी घट्यो, कतिखेर घट्यो भने अहिलेसम्म हामीले अनुसन्धानले पनि ठ्याक्कै अब यो भनेर पत्ता लगाउन सकेको छैन, किनभने काम गर्ने जुत्ता लगाएको छ, कपडा पनि त्यस्तै लगाएको छ। र हजुरबाले फेरि भन्दाखेरि बेलुका कतिखेर सुत्नुभयो भन्दाखेरि म सुत्दाखेरि सँगै बसेर भात खाँदै थिएँ, म सुतिहालेँ भन्दाखेरि यो घटना अत्यन्त रहस्यमय तरिकाले घटिएको छ। र घटनाको प्रकृति हेर्दाखेरि खालि त्यो धारिलो हतियार नभएर अब गोलाकार बेलनाकार वस्तुले प्रहार गरेको भन्ने जस्तो प्रहरीहरूको पनि कुरा आएको छ। कसैलाई मन्तै बटारेर गरेको अवस्था हुन भएको अवस्था छ। र यसले यो घटनाले प्रकृति चाहिँ यस्तो छ। अब थप अनुसन्धान ब्युरोहरू केन्द्रदेखि नै झिकाएको छौँ हामीले। हाम्रो माग त्यही थियो। हाम्रो मागलाई सुनवाई भएर प्रशासनले अत्यन्त ठुलो मेहनतका साथ काम गरेको हामीलाई महसुस भएको छ। अब यसको रिजल्टहरूमा के आउँदछ। त्यस्तै गरेर त्यहाँनिर डाक्टर एमडी डाक्टरसम्म खापबारीबाट झिकाएर कुकुरहरूकोसम्म प्रयोग भएको छ। सुरक्षा फौजमा सशस्त्रको टिम समेत परिचालित भएको छ। अहिले पनि त्यो घटनास्थलमा अहिले भर्खरै पनि टेलिफोन गर्दाखेरि घटनास्थलमा अहिले पनि त्यो अनुसन्धानले छोडेको छैन, त्यो ठाउँलाई नियन्त्रणमै लिएको छ। र हामीलाई विश्वास लागेको छ अहिलेसम्म घटनाको नजिक पुगेको छ भन्ने लागेको छ। उहाँहरूले पनि त्यही आश्वासन दिइराख्नु भएको छ। र हामीले हिजो लासको घारझार गरेर उठाइसकेपछि हामीले एकपल्ट हाम्रा आवाजहरू सुनिदिनुहोस्, हामी चाहिँ असुरक्षित छौँ, असुरक्षित तपाईँहरूले सुरक्षाको प्रत्याभूति नदिन्जेलसम्म र दोषीलाई कारवाही गर्ने, दोषी पत्ता लगाउने प्रतिबद्धता जारी नगरिन्जेलसम्म हामी यो लासलाई अगाडि बढाउन दिँदैनौँ भनेर त्यहाँ हजारौँ सङ्ख्याले हामीले बाटो अवरोध गऱ्यौँ। र त्यहाँ डिएसपी साहब, सङ्खुवासभाको डिएसपी साहब र मेयर साहबले आएर उहाँहरू प्रतिबद्धता जनाइदिएपछि त्यो लासलाई का शवहरूलाई चाहिँ मैले नै त्यहाँलाई लिएर अगाडि आएर अहिले पोस्टमार्टम गरेर दाह संस्कार गरिएको छ। र यस्ता जघन्य अपराधहरूले गर्दा त्यो गाउँ अहिले अत्यन्त कोलाहल अवस्थामा दुई चार घरले घरै छोडेर अन्यत्र गएर बसिएको अवस्था छ।
हजुर अङ्कल, यो घटना भएको घरभन्दा छेउछेउमा कति घर नजिक हुन्छ, कति टाढा हुन्छ घर?
त्यहाँदेखि मुनि एउटा घर छ, त्यो घरकोले चाहिँ अब अस्तिको रातदेखि घर छोडिसकेको, त्यहाँदेखि पुछारमा अरू घर छैन। र दायाँ बायाँका घरहरू 200 मिटर 500 मिटरमा छन्, त्यो घरहरूले चाहिँ अहिलेसम्म घर नछोडेको अवस्था छ। उनीहरूको चाहिँ अर्को ठाउँ सर्ने अवस्था नभएकोले, तर तल्लो घरले चाहिँ अलि माथि अर्को घर पनि भएको कारणले उसले घर छोड्ने सकेको अवस्था छ। र त्यहाँ सबै अलैँचीबारीको अब भएको कारणले गर्दाखेरि अलैँचीको खेती गरेर माथि सर्ने क्रम टाइम छ सबै गाउँ। अब त्यस्तो अवस्था भएपछि अब बाटोघाटो हिँड्ने आइमाई केटाकेटी अहिले पनि त्रसित भएर रातभरि औला र केटाकेटीहरू आत्तिएर आइमाई महिलादेखि बेटीहरू पुरै त्रसित अवस्थामा रहेको अवस्था छ। त्यही भएर सुरक्षाको टुकडी हामीलाई यो घटनाले जब अलिकति स्वाभाविक रूपमा नआउन्जेलसम्म सुरक्षाको टुकडी अथवा सुरक्षा चाहिँ देश चाहिँ हामीलाई चाहियो भनेर हामीले आवाज उठाउँदाखेरि त्यसको हामी पूर्ण जिम्मेवारी गर्न सक्छौँ। हामीलाई सुरक्षाका अङ्गहरूलाई हामी परिचालन गर्न सक्छौँ भनेर डिएसपी साहबले पनि त्यहाँ प्रतिबद्धता जनाएको छ। हाम्रो माग छ। अब हामीलाई अहिलेसम्म सबै निकायबाट देशैबाट सहयोग भइरहेको अवस्था छ। हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, तर यसमा सन्तुष्ट चाहिँ पटक्कै छैनौँ। हामी जबसम्म पत्रकार ज्यूहरूले, मैले तिनवटा पत्रकारहरूलाई ठाडै मैले हप्काएँ पनि, किन हप्काएँ भन्दा हामी लासलाई चाहिँ रुँगेर बसिरहेको अवस्थामा मिडियाले चाहिँ स्ट्रेचरमा बोकेर हिँडेको, प्लास्टिकमा पोको पारेको समाचारहरू दिएपछि हाम्रो घटनालाई अन्ततिर मोड्ने प्रयत्न गरियो। 24 घन्टा नबित्दैखेरि दुईटा हत्यारा पक्राउ भनेर प्रचार गरियो। त्यस्ता खालका कृत पत्रकारिताहरू पनि नेपालमा भएको कारणले जसले एउटा पैसाका लागि एउटा छिडिक आफू लाइटमा आउने हिसाबले गर्दाखेरि पत्रकार जगत नै नेपालको चाहिँ जनताको सामु चाहिँ अविश्वासको भएको छ। त्यस कारणले मैले ती पत्रकारहरूलाई तपाईँको एजेन्सी पठाउनुहोस्, तपाईँ आउनुहोस्, म मोबाइलको आधारमा दिन्न भनेर भन्दाखेरि उहाँहरूले मैले दुई तिनवटा अहिले पनि क्याम्पमा मैले दुई तिनजनालाई त्यही भएर रिजेक्ट गरिदिएको थिएँ। र अहिले पनि मलाई मन लागिरहेको थिएन यहाँ आएर यसरी बोलिराख्नु, किनभने यो घटनाले गर्दा।